नमस्कार दर्शकवृन्दहरू, सर्वप्रथम त्यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईहरूकै चिरपरिचित साथी बिजुल परियार, मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूमाझ तपाईँ हामीलाई छालामा देखिने समस्या, यानि कि तपाईँ हामीलाई दाद आउँछ, कतिपय अवस्थामा दाद आएर हामीलाई घावै हुन्छ है, यो तपाईँ हामीले देखेको भोगेको प्रत्यक्ष तपाईँ हामीले अनुभव गरेका कुराहरू भए। र जब दाद आउँछ, दाद आइसके पछाडि के हुन्छ, चिलाउँछ हो। यो दाद, खाज, खुजुली लगायतका त्वचा रोग पनि भनिन्छ यसलाई। यो छालासँग सम्बन्धित रोगहरू भए विशेष गरी ज्योतिषशास्त्र अनुसार सूर्य ग्रह र मङ्गलको कमजोरीको कारणबाट यस्ता किसिमको रोगहरू लाग्छ भन्ने गरिन्छ है। आज मैले तपाईँहरूमा आज यही विषयमा जानकारी गराउन गएको छु। यदि तपाईँहरू मेरो मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा पहिलोचोटि यो च्यानलको भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सबैभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएका विभिन्न भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँहरूले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। त्यसो त दर्शकवृन्द, तपाईँले यो मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा धेरै मन्त्रहरू पाउनु भएको छ र धेरै ज्ञानवर्धक मन्त्र तपाईँहरूले पाइसक्नु भएको छ र त्यो पाएर तपाईँले लाभ लिइसक्नु भएको छ भन्ने पनि मैले सोचेको छु। किनभने मैले तपाईँहरूको निमित्त नै हर मन्त्रहरू हर गुरुसँग भेटेर खोजेर ल्याउने गरेको छु। र त्यस्तै गरेर यो तान्त्रिक क्षेत्र असाध्यै कठिन हुन्छ, जहाँ आगोसँग खेल्नु सरहको हुन्छ। त्यस कारणले तपाईँले यसलाई ख्याल ख्याल नसम्झिकन यो मन्त्र तन्त्र यन्त्र असाध्यै जटिल समस्या हुन्छ, यसलाई तपाईँले ख्याल ख्याल नसोच्नुहोला। हामी प्रविज्ञानमा आधारित यो तन्त्र मन्त्र जसले सेमनिजमपट्टि काम गर्नुहुन्छ, जो सेमनिजम हुनुहुन्छ उहाँले यो कुराहरूलाई मनन गर्नुपर्ने हुन्छ कि विज्ञानभन्दा अगाडि हाम्रो यो प्रविज्ञान आएको हो है। यो तपाईँहरूलाई थाहा छ, जहाँ स्काभेटरले बाटो बनाउने काम गर्छ, जब त्यो बाटो पूर्ण रूपमा पक्की हुन्छ यानि कि त्यो बाटोमा पिच गरिन्छ, तब स्काभेटरलाई त्यहाँ हिँड्न दिँदैन र त्यसलाई हिँडाउन पर्यो भने अर्को सहारा लिएर मात्र हिँडाउन दिइन्छ। प्रविज्ञान त्यो स्काभेटर हो, जुन प्रविज्ञानको कारणबाट यो प्रविज्ञान तन्त्र मन्त्र यन्त्र जन्त्र साधना सिद्धिका हरेक कुराहरूबाट नै मेडिसिन बनेका छन् र विज्ञान बनेका छन्। त्यस कारणले विज्ञानभन्दा अगाडि प्रविज्ञान हो। मैले यसरी यो तन्त्र मन्त्रलाई यसरी तुलना गर्ने गरेको छु। हिजो प्रपूर्वकालमा नै वैद्य हुनु भएको थियो र त अहिले यो प्रक्रिया आयो है। जब समुद्र मथन गर्दाको समयमा कालकुट विष निकालियो, उत्पन्न गराइयो, त्यहाँ पनि के भयो त भन्दा अमृत देवताहरूलाई मात्र पिउन दिने र त्यो विष राक्षसहरूलाई दिने यो गरियो। त्यो समयदेखि नै यो तन्त्र मन्त्र यन्त्र लगायतको विषयमा चाहिँ यो कुराहरू आएका हुन् है। त्यसै कारणले यो प्रविज्ञान विज्ञानभन्दा अगाडि छ र यसलाई कसरी चलाउने र कसरी प्रयोग गर्ने भन्ने विषयमा यो पछाडि परेको हो। जसरी मैले अघि तपाईँलाई उदाहरण दिएँ, स्काभेटरले बाटै आफैले बाटो बनाउँछ, खन्छ र आफैले खनेको बाटोमा हिँड्न पर्यो भने उसलाई अर्को सहायता चाहिन्छ, अर्कोको सहयोगमा ऊ हिँड्न पर्ने हुन्छ। ऊ आफै स्वतः स्फूर्त रूपमा आफैले खनेको बाटोमा हिँड्न पाउँदैन, यानि कि त्यो बाटो पक्की भइसके पछाडि। प्रविज्ञान पनि त्यही विज्ञान हो जुन विज्ञानभन्दा अगाडि यो उत्पादन भएको छ र यो प्रविज्ञानले नै विज्ञानलाई बनाएको छ। धेरै प्रयोगशालाहरू यो प्रविज्ञानमा आधारित रहेर बनेका छन्, जहाँ वैद्य हुन्छन्, जहाँ जडीबुटी हुन्छन्, जहाँ तन्त्र मन्त्र सबै कुराहरू त्यहाँ मिलाएर बनाइएका हुन्छन्। यो वैद्यले बनेका, धन्वन्तरी वैद्यले उत्पादन गरेका यी सामग्रीहरूबाट नै अहिले मेडिसिन बनेका छन्। त्यस कारणले हामीले प्रविज्ञानलाई विश्वास गर्नुपर्छ, आध्यात्मिक चिन्तनलाई विश्वास गर्नुपर्छ, आत्मा र तत्त्व परमात्मा सँग सम्बन्धित कुराहरूलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ र विश्वास गर्नुपर्ने हुन्छ। जसले विश्वास गरेको छ तन्त्र मन्त्र सेमनिजमपट्टि, उसैको लागि मैले यो विशेष भिडियो बनाउन गएको छु। तपाईँ हामीलाई दाद खाज खुजुली आयो, असाध्यै चिलायो भने कुनै पनि मेडिसिनले हामीलाई निको भएन भने त्यसलाई निको गराउनको लागि मैले आज एउटा 15 को यन्त्र लिएर आएको छु। यो 15 को यन्त्र सूर्यसँग सम्बन्धित हुन्छ। यो त्यस्तो चमत्कारिक जादुको अङ्क रहेको छ जुन जादुको अङ्कले तपाईँ हाम्रो दाद खाज खुजुलीलाई ठिक गर्छ। तर यसलाई हामीले यन्त्र बनाउनु पर्छ। कसरी बनाउने, कुन समयमा बनाउने, कुन बार बनाउने, हैन, कति बजेको समयभित्र बनाउने र कसरी धारण गर्ने, केमा धारण गर्ने, कहाँ धारण गर्ने, यी सबै विस्तारमा म यहाँलाई बताउने छु। विशेष गरी सनातन परम्परा र अंक विज्ञानको आधारमा हामीले यसलाई चाहिँ के गर्छौँ भन्दा छालाको रोग, जलन र दाद खुजुली त्वचा शान्त पार्नको निमित्त लागि सूर्यदेव र मङ्गल ग्रहको ऊर्जालाई हामीले सन्तुलित पार्नको गर्नुपर्ने हुन्छ र त्यो सन्तुलित गर्नको लागि हामीले यस्ता यन्त्रहरू प्रयोग गर्ने गरिन्छ। ज्योतिष शास्त्र अनुसार चाहिँ छालामा जुन समस्या हुन्छ त्यो सूर्यको सकारात्मक ऊर्जाले नै त्यसलाई निको गराउँछ अथवा त्यो चाहिँ निको गराउन त्यसले ठुलो भूमिका खेल्छ सूर्यको सकारात्मक ऊर्जाले भने नकारात्मक ऊर्जाको कारणबाट चाहिँ त्यसमा हाम्रो यो खाज खुजुली दाद आएका हुन्छन् है। हामीले यसरी बुझ्नु पर्ने हुन्छ। अब हामीले यन्त्र निर्माण पनि गर्ने र त्यसलाई लगाउने यो पनि कुरा गरेका छौँ। यसको लागि हामीलाई सामग्री के के चाहिन्छ त्यो सामग्री पनि म यहाँलाई बताउन गइरहेको छु। हामीलाई सबैभन्दा पहिला कागज चाहिन्छ। यदि तपाईँसँग छ उपलब्ध गराउन सक्नुहुन्छ भने तपाईँले भोजपत्र लिनुहोला। भोजपत्र तपाईँसँग छैन, उपलब्ध गराउन सक्नु भएको छैन यदि भने तपाईँले सादा सेतो पन्ना, व्हाइट पेपर है, जहाँ कुनै लाइनिङ भएको हुँदैन त्यस्तो पेपर लिन सक्नुहुनेछ। र यसलाई हामीले मसीको रूपमा तपाईँसँग रातो चन्दन छ यदि भने तपाईँले त्यो रातो चन्दनलाई गङ्गाजलले मसी बनाउनु होला, गङ्गाजलमा फिटेर। छैन भने तपाईँले केसरी प्रयोग गर्न सक्नुहुनेछ गङ्गाजलमै फिटेर है। र यदि त्यो पनि छैन भने तपाईँले रातो कलम अथवा रातो लेख्ने मसी भएको कलम प्रयोग गर्न सक्नुहुनेछ। तर याद राख्नुहोला कि तपाईँले रातो चन्दनको गङ्गाजलमा घोटेर मसी बनाउनु भयो अथवा केसरको गङ्गाजलमा फिटेर मसी बनाउनु भयो भने त्यो समयमा लेख्नलाई भने तपाईँले अनारको कलमको आवश्यक पर्छ। अनारको कलम बनाएर लेख्न पर्ने हुन्छ है। अब यो भयो यन्त्र निर्माण गर्ने विधि। यसलाई कसरी लेख्ने, सबैभन्दा पहिला म तपाईँहरूलाई यसको विधि मैले यसरी बताउन गइरहेको छु कि यो यन्त्र बनाउने सामग्री मैले यहाँलाई बताएँ है। अब यसको विधि के छ त भन्दा तपाईँले कुन समयमा बनाउने भन्दा आइतबारको दिन बिहान सूर्य उदयको समयमा 6 बजे सूर्य उदाउँछ यदि भने 6 बजेदेखि 2 घन्टाभित्र अथवा 8 बजेभित्रमा तपाईँले यो यन्त्र निर्माण गरिसक्नुपर्छ है। त्यसको लागि तपाईँलाई दियो बाल्न पर्ने हुन्छ, अगरबत्तीहरू बाल्न पर्ने हुन्छ, धुप धङ्कार गर्न पर्ने हुन्छ। तपाईँले यन्त्र निर्माण गरिसके पछाडि त्यसलाई हामीले धुपबत्ती गर्न पर्ने हुन्छ है। त्यसको लागि तपाईँले के गर्ने त भन्दा यो यन्त्र निर्माण गर्नको समयमा चाहिँ तपाईँले आइतबारको दिन बिहान सूर्य उदयको 2 घन्टाभित्रमा स्नान गर्नुहोला, नुहाउनु नुहाइधुवाइ गर्नुहोला, शुद्ध र पवित्र वस्त्र लगाउनुहोला। त्यो कपडा लगाइसके पछाडि तपाईँले एउटा आसनमा बसेर सकभर सक्नुहुन्छ भने तपाईँले कुशको आसनमा बस्नुहोला, छैन भने उनीको आसनमा बस्नुहोला, शुद्ध र सफा आसनमा है। त्यो आसनमा बसेर तपाईँले पूर्व दिशा फर्केर, पूर्व दिशापट्टि फर्केर बस्नुहोला आसनमा। र तपाईँले छ भने भोजपत्र लिनुहोला, छैन भने सादा व्हाइट पेपर लाइनिङ नभएको कापीमा अष्टगन्धक, रातो अष्टगन्धक, सरी रातो चन्दन छ भने रातो चन्दनले अनारको कलममा सिधा लेख्न सक्नुहुन्छ। रातो चन्दन छैन भने तपाईँले केसरले अनारको कलमबाट लेख्न सक्नुहुनेछ। त्यो पनि सम्भावना छैन यदि भने तपाईँले रातो लेख्ने मसी भएको कलमको प्रयोग गरेर पनि यो यन्त्र लेख्न सक्नुहुनेछ। यो 15 को यन्त्र हो है, यो सादा खासै त्यस्तो सजिलो छैन। त्यो लेखिसके पछाडि अब तपाईँले के गर्ने त भन्दा त्यो यन्त्रलाई धूप दीप दिने, धूप दीप दिने त्यसलाई हैन। त्यस पछाडि तपाईँले यो यन्त्रलाई धूप दीप दिइसके पछाडि सक्नुहुन्छ, तपाईँलाई आउँछ, थाहा छ भने तपाईँले ओम घृणी सूर्याय नमः, सूर्यसँग सम्बन्धित यो मन्त्रको 110 पटक जाप गर्नुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्र है, ओम घृणी सूर्याय नमः मन्त्रको तपाईँले 110 पटक जाप गर्नुहोला। र जब जाप गर्नुभयो, तपाईँले त्यो धूप बाती गर्नुभयो, त्यो यन्त्रलाई धूप बाती गरिसकेपछि जाप गर्नुभयो। जाप गरिसके पछाडि तपाईँले छ भने चाँदीको ताबिज, तामाको ताबिज, सुनको ताबिज लगायतमा तपाईँले धारण गर्न सक्नुहुनेछ। यदि छैन, म यसलाई धारण गर्दिनँ भन्ने तपाईँको मनसाय छ भने तपाईँले लेमिनेसन गर्नुहोला त्यसलाई है, प्लास्टिक राखेर लेमिनेसन गर्नुहोला र त्यसलाई तपाईँले आफ्नो पकेटमा राख्न सक्नुहुनेछ, पर्समा राख्न सक्नुहुनेछ, हरेक ठाउँमा राख्न सक्नुहुनेछ। यदि ताबिज बनाएर लाउँछु भन्नुभयो भने तपाईँले त्यसलाई गलामा लाउनुहोला अथवा दाहिने पाखुरामा अथवा भुजामा बाँध्नुहोला। पुरुष हुनुभएको छ भने, महिला हुनुभएको छ भने तपाईँले देब्रेपट्टि भुजामा यसलाई बाँध्न सक्नुहुनेछ, जसले गर्दा तपाईँको वर्षौँदेखि बेसी नभइरहेको यो खाज खुजुली दादहरू छन्, जुन चिलाउने असाध्यै चिलाउने दादहरू रहेका छन्, त्यसमा भैँसे दाद नि भनिन्छ, धेरै किसिमको दादहरू हुन्छन्। त्यो दाद तपाईँले मन्त्र प्रयोग गर्दा भएन, औषधि सेवन गर्दा भएन भने एकचोटि यो यन्त्रको प्रयोग गरेर हेर्नुहोस्, तपाईँको दाँत निको हुनेछ। यन्त्र कसरी बनाउने, यन्त्र भने यस प्रकारको रहेको छ। दर्शकवृन्द, यहाँहरूले यन्त्र देखिसक्नु भएको छ र यन्त्र कसरी निर्माण गर्ने भन्ने विषयमा मैले तपाईँहरूलाई यन्त्रलाई देखाइसकेको छु। यही जहाँ मैले देखाएको छु यो यन्त्र यही तरिकाबाट तपाईँले निर्माण गर्नुहोला र मैले अघि बताएको विधि अनुसार तपाईँले यसलाई सिद्ध गरेर धारण गर्नुभयो भने पक्कै पनि तपाईँको दाद खाज खुजुली निको हुनेछ भन्दै आजको यो बसाइको भिडियो, यो भिडियो तपाईँहरूको लागि लाभप्रद साबित हुनेछ भन्ने मैले सोचेको छु र आजको यो बसाइबाट यहाँहरूमा आज ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।